नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। यति बेला नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद उत्कर्षमा पुगेको कुरा पछिल्ला घटनाक्रमहरूले देखाएका छन्। हिजोका लागि डाकिएको स्थायी कमिटी बैठक प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्यबहादुर थापाले बैठक स्थगित भएको जानकारी गराइसके पछाडि जुन प्रचण्ड र माधव कुमार पक्षधरका नेताहरू बालुवाटारमै पुगेको र बैठक बसेको देखिएको छ, जसमध्ये 44 केन्द्रीय कमिटी सदस्यमध्ये 25 जना उपस्थित भएको र 19 जना अर्थात् 19 सदस्य ओली निकटका सदस्यहरू अनुपस्थित भएको खबरहरू बाहिरिनुले नेकपाभित्र अब सङ्ख्याको राजनीति सुरु भइसकेको प्रष्ट रूपमा देखिन्छ। सँगसँगै बैठक त्यहाँ चल्यो र त्यतिमा मात्र रोकिएन। प्रधानमन्त्री अर्थात् पार्टीका अध्यक्ष केपी शर्मा ओली उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उहाँकै निजी निवासमा बेलुका पुग्नुले के सङ्केत गर्छ? नेकपाभित्रको जुन मनमुटाव भनौँ, आन्तरिक किचलो समाधानको बाटोतर्फ उन्मुख भइरहेको अथवा समस्यातर्फ अगाडि बढिरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी नेकपाका स्थायी कमिटी सदस्य तथा रूपन्देही 1बाट प्रतिनिधि सभामा सांसद रहनुभएका छविलाल विश्वकर्मासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार। सबैभन्दा पहिले त हिजोको बैठक खास के भएको, तपाईँ उपस्थित हुनुभयो कि भएन?
यो कार्यक्रमको विषय प्रवेश गर्ने सन्दर्भमा यहाँले एउटा प्रसङ्ग उठाउनुभयो, प्रारम्भमा नै त्यसलाई करेक्सन गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
कृपया कृपया।
हिजो स्थायी कमिटीको बैठक स्थगित गर्ने औपचारिक सूचना, औपचारिक सम्प्रेषण यो पार्टी केन्द्रीय कार्यालयका हाम्रा दुईजना सचिवहरू हुनुहुन्छ, श्रीराम ढकाल, श्रीराम
तर त्यसमा त उहाँहरूले बठ्याइ गर्नुभयो, महासचिवले बठ्याइ गर्नुभयो भन्ने कुरा आइरहेको छ नि त, त्यसैले मैले जोडेको हो।
भन्दैछु म, श्रीराम ढकाल र ईश्वरी रिजालले हामीलाई सूचित गर्नुभएको हो। त्यसैले बैठकको सन्दर्भमा औपचारिक रूपमा जहाँबाट सूचना सम्प्रेषण हुन्छ त्यसैलाई आधार मानेर हामी हिँड्ने हो। म आफै पनि पार्टी स्थायी कमिटीको सदस्य भएको हुनाले मैले प्राप्त गरेको सूचना उहाँहरूको माध्यमबाट हो। पहिले मैले यो सन्दर्भमा तपाईलाई यो कुरा चाहिँ आग्रह गर्दछु। यसका पछाडि के थिए भन्ने कुरा फेरि छलफल गर्ने नै छौँ, त्यसमा कुनै कुरा भएन। विशेषतः पार्टी स्थायी कमिटीको बैठक हाम्रो जारी थियो, जारी छ। हिजोको बैठक यसभन्दा अगाडि नै तय गरिएको हो। यो औपचारिक रूपमा एक ढङ्गले सार्वजनिक भइ नै सकेको विषय हो। हिजोको बैठक बस्नु अगाडि अघिल्लो दिन अर्थात् अस्ति 12 गतेका निम्ति पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्ड उहाँहरूका बीचमा भेटघाट हुने, विमर्श गर्ने भन्ने योजना थियो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले त्यो दिनको छलफलका निम्ति, भेटघाटका निम्ति कमरेड प्रचण्डलाई आग्रह गर्नुभयो, तर उहाँ अस्वस्थ भएको हुनाले आउन नसक्ने जानकारी गराउनुभयो, जबकि अरू खालको भेटघाट उहाँको जारी नै थियो। हिजो 9 बजे फेरि बस्ने कुरा थियो उहाँहरूको। 11 बजे बैठक भएको हुनाले 9 बजे अध्यक्षहरू बसेर सो सम्बन्धमा छलफल गर्ने, विमर्श गर्ने र त्यसपछि बैठकका निम्ति आवश्यक तयारी पुगेको खण्डमा बैठक हुने नै भयो। आवश्यक तयारी पुगेन भनेदेखि स्थगन गरेर फेरि तयारीका निम्ति लाग्ने भन्ने थियो। तर हिजो बिहान 9 बजे पनि त्यो सम्भव हुन सकेन, कमरेड प्रचण्ड आउनु भएन। एकैपटक 11 बजेको बैठकका निम्ति खुमलटार बैठक गरेर खुमलटारमा भेला गरेर आउने खालको स्थिति देखियो।
अब हाम्रो विधि के छ भनेदेखि बैठकका निम्ति पार्टी अध्यक्षहरूका बीचमा संवाद भएर, छलफल भएर सहमतिका साथ अगाडि
एजेन्डा तय गरेर
बढ्ने ठाउँमा हामी पुग्ने हो। यो बैठक स्थगित किन भएको थियो भनेदेखि अविरल वर्षाको कारणले देशैभरि जनधनको धेरै ठुलो क्षति भएको छ। यस्तो बेलामा सरकारलाई पनि सो सम्बन्धमा प्रभावकारी ढङ्गले पहलकदमी लिनका निम्ति ध्यानाकर्षण गराउने काम गऱ्यौँ हामीले पछिल्लो बैठकमा र सँगसँगै हामीले पार्टी पङ्क्तिलाई पनि जनसेवामा जुट्नका निम्ति हामीले आह्वान गऱ्यौँ र त्यो प्रस्तावसहित हाम्रो बैठक स्थगित भएको थियो। अविरल वर्षा जारी नै छ। कोभिड-19 को महामारी यसले हामी आक्रान्त छँदैछौँ। पार्टीका नियमित जे हाम्रा कार्यसूचीहरू हुन् ती कार्यसूचीमा प्रवेश गरिएकै थिएन भन्दा हुन्छ, अझै पनि प्रवेश गरिएको छैन। बीचमा घटना विशेषबाट प्रभावित भएर विषयहरू थपिए, त्यसैमा हामी त्यसैमा अल्मलिने खालको स्थिति भयो।
अथवा विषयान्तर भए।
यसमा पनि दुवैजना अध्यक्ष कमरेडहरू जिम्मेवार हुनुहुन्छ। अझै यो सन्दर्भमा हाम्रो पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड बेसी जिम्मेवार हुनुहुन्छ भन्छु म, किनभने कार्यकारी अध्यक्षका हिसाबले उहाँलाई हामीले लिएका छौँ, उहाँको नेतृत्वका हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले विषयान्तर हुन दिन हुँदैन थियो, त्यो परिस्थिति आउनु हुँदैन थियो। घटना विशेषबाट प्रभावित भएर अगाडि बढ्ने आम रूपमा नेतृत्वको स्वभाव देखिन्छ। र हिजोको बैठककै कुरा गर्छु म। त्यस कारणले गर्दा अध्यक्षहरूका बीचमा संवाद सहमति भएर बैठक अगाडि बढाउनु पर्नेमा त्यो खालको परिस्थिति बनेन। त्यस कारणले गर्दाखेरि त्यसको आवश्यकता, अपरिहार्यता यसको दृष्टिले नै बैठक अध्यक्षको एउटा अध्यक्षको निर्देशनमा पार्टी महासचिवले स्थगन गर्नुभएको र दुवैजना अध्यक्षहरूका बीचमा संवाद भएपछि, छलफल भएपछि त्यस पछाडि बैठकका निम्ति सूचना गरिने समेतको जानकारी हो। यसको तात्पर्य के हो भनेदेखि हाम्रो पार्टीका दुईटा अध्यक्षहरूको बीचमा संवाद, समझदारी त्यो आवश्यक छ। त्यो
तर सर, तर पार्टी बैठक स्थगित भएको हो भनेर
बिना हाम्रो पार्टीको काम अगाडि बढ्न सक्दैन। किनभने पार्टी एकता गर्दाखेरि नै हामीले यो कुरालाई स्वीकार गरेका छौँ। यसमा दुई तीनवटा विषय छन्। पहिलो कुरा के छ भनेदेखि कहीँ त्यस्तो छ र हामीले हाम्रो पार्टीमा दुईजना अध्यक्षको व्यवस्था गऱ्यौँ, दुई अध्यक्षीय प्रणालीबाट हामी अगाडि बढ्यौँ, हाम्रो विधिमा नै त्यो व्यवस्था गरेका छौँ।
सर, मैले यसमै प्रश्न जोड्न खोजेको, तपाईँहरू दुई अध्यक्ष व्यवस्था गरेर आउनुभयो, सहमतिमा पार्टीको निर्णय हुनुपर्ने हो, बैठक बस्नुपर्ने हो, तर हिजो त बैठक एउटा अध्यक्षको चाहनामा बैठक स्थगित भयो भन्ने कुरा छ, तर पनि फेरि बैठक त बस्यो।
बैठक त बसेकै छैन।
हिजो बसेको बैठक होइन।
त्यो बैठक कसरी बैठक हुन्छ? मैले अघि पनि चर्चा गरेँ, हाम्रो पार्टीको विधि अनुसार, हाम्रो स्थापित मान्यता अनुसार हामीले दुईजना अध्यक्षहरूको बीचमा सहमति भएर पार्टी महासचिवले बोलाउने बैठक, सञ्चालन गर्ने बैठक, सबै स्थायी कमिटीका सदस्यहरू उपस्थित हुने बैठक, त्यो बैठक हो। खुमलटारमा हुने भेला वा बैठक त्यसैको अर्को रूपका रूपमा कहाँ के हुन्छन् भन्ने कुराहरूसँग साह्रै धेरै त्यतापट्टि चाहिँ सरोकार राख्नुपर्ने मैले ठान्दिनँ।
तर बैठक स्थगित हुने कुरा अथवा नबस्ने कुरा पनि एक्लै एउटा अध्यक्षले निर्णय गर्न त सकिँदैन होला नि त। फेरि हिजो त त्यस्तै भयो।
संवाद हुन नसकेपछि त्यो ठाउँमा पुग्नु परेको हो भन्ने कुरा त यसै बुझिन्छ। त्यस पछाडि पनि त उहाँहरूको संवाद हुन सक्दथ्यो। दुवैजना अध्यक्ष मध्ये एउटा अध्यक्षले अर्को अध्यक्षको राजीनामा माग्दै हिँड्ने, एउटा अध्यक्षले अर्को अध्यक्षप्रतिको विश्वास कम भएको देखिने गरी दुर्व्यवहार हुने, यो परिस्थितिले त दुवैजना अध्यक्षहरू बीचको संवाद, समझदारी यो कमजोर रहेछ भन्ने यसै देखियो। उहाँहरू दुवैजना अध्यक्षहरू यसका निम्ति जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, अहिलेको यो परिस्थिति आउनुमा
उहाँहरूले आफ्नो गुनासो असन्तुष्टि बाहिर व्यक्त गर्दै अलग ठाउँहरूमा भेला बैठक गर्दै तयारी गर्दै हिँड्ने होइन। दुईजना अध्यक्षहरूको बीचमा बसेर छलफल गरेर असहमतिलाई सहमतिमा परिणत गर्ने पहल प्रयत्न गरेर अरू वरिष्ठ नेता र अरू नेताहरूको पनि विश्वास आर्जन गर्दै पार्टीलाई अगाडि बढाउनु पर्नेमा त्योभन्दा फरक ढङ्गले अगाडि बढ्ने चेष्टा हुँदाखेरि यो परिणति आएको। देर सबेर उहाँहरूले नसचिकन नसुधारिकन हुँदैन भन्ने मेरो जोड छ।
तर तपाईँहरूकोमा त जुन गुटको राजनीति चलेको, गुटको छलफल भइरहने चिज त यो कहाँ पहिलो थियो र? अब ओली गुट निकट व्यक्तिहरू पनि स्थायी कमिटी बैठकबीच छलफल भइरहेको, हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड माधव कुमार नेपालबाट उपाध्यक्ष वामदेव गौतम आफ्नो गुटमा आइसकेको भन्ने चर्चा छ। त्यस पछाडि उहाँकै निवास भेट्न गएका कुरा यी आफ्नो तर्फबाट गरेका फेरि गुटका भेला होइनन्?
नेतृत्वले यो सन्दर्भमा व्यक्तिगत रूपमा विमर्श गर्ने, भेटघाट गर्ने यी सबै कुराहरू हुन सक्दछन्, त्यसलाई अन्यथा मान्ने कुरा नै भएन। तर हामी कहाँ विडम्बना कस्तो भयो भनेदेखि सङ्ख्याको खेलमा लाग्ने काम भयो, जबकि बहुमत र अल्पमतको सन्दर्भ नै हाम्रो पार्टीमा, हाम्रो पार्टी कमिटीमा हामीले अवलम्बन गरेको, हामीले अपनाएको विधिमा त्यसको कुनै ठाउँ छैन। मैले यहाँ तपाईँलाई प्रष्टैसँग अनुरोध गर्न चाहन्छु, यो त्यसै व्यवस्था गरिएको थिएन नि। पार्टीको सचिवालयमा हामी त साबिक दुईटा पार्टी एकता गरेर आएका न हौँ। 9 सदस्यीय सचिवालयमा 6-3 को अनुपात न छ।
समिति सदस्य
साबिक नेकपा एमालेका तर्फबाट 6 जना हुनुहुन्छ, साबिक माओवादी केन्द्रबाट पनि त्यत्तिकै साथीहरू हुनुहुन्छ। यसरी अनुपात न छ। पार्टी स्थायी कमिटीमा 26-18 छ। यसको तात्पर्य के हो भनेदेखि सङ्ख्याको हिसाबले, बहुमत अल्पमतको हिसाबले अगाडि बढ्दाखेरि पार्टी एकताको भावनालाई त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्न सकिँदैन। त्यसकारणले सहमतिका आधारमा, समझदारीका आधारमा पार्टी एकताका कामहरूलाई हामीले अगाडि बढाउनु पर्दछ भनेर यो विधि, यो व्यवस्था गरिएको न हो। अहिले त्यसलाई अनदेखा गरेर फरक ढङ्गले चल्न खोज्दाखेरि यो परिणति आइपुगेको छ।
होइन,
यसमा मेरो भनाइ के छ भनेदेखि म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यो पार्टी एकता यो लहडमा भएको होइन। पार्टीका तमाम कार्यकर्ताहरूको चाहना, भावना, आम जनताको स्थिरता र स्थायित्वका निम्ति नेकपालाई, एकताबद्ध नेकपालाई देख्न खोजेको जनताको त्यो मनोभावना, तदनुसार यो पार्टी एकता भएको छ।
पार्टी एकता भएको हो। तर सर तपाईँले यस्तो भन्दै गर्दा यी त भन्ने कुरा न हुन् भन्ने कुरा चाहिँ तपाईँहरू हिजोको जुन बैठक थियो अथवा बैठक थियो अथवा थिएन, भेला पनि भन्न कसैले भनेका छन् अथवा कसैले बैठक पनि भनेका छन्। 44 मध्ये 25 जना उपस्थित हुने र 19 जना ओली समूहका व्यक्ति उपस्थित नहुनुले त यो त अङ्क गणितमै चल्यो भन्ने नै प्रश्न देखाउँछ होइन र भने।
यो अङ्क खोज्न थालियो भनेदेखि यो चल्दैन, यो हुँदैन, यो बन्दैन।
तर त्यहाँ त त्यस्तै भयो नि त।
हेर्नुहोस्, यसमा ध्यान दिन जरुरी छ। यो पार्टी नेता हाम्रो मात्रै कुरा छैन, देशभरिकै, सुन्नुहोस्, देशभरिका पार्टी कार्यकर्ताको कुरा छ, जनताको कुरा छ।
त्यसो भए त तपाईँहरू पनि हिजो त्यो छलफलमा सहभागी भए हुन्थ्यो नि त।
हामीलाई आधिकारिक रूपमा, औपचारिक रूपमा पार्टी केन्द्रीय कार्यालयबाट यो कारणले बैठक स्थगित गरिएको छ। अध्यक्षहरूको बीचमा संवाद भएपछि फेरि सूचना जारी गरिन्छ भनिसके पछाडि त्यसैलाई आधार मान्ने मान्छे न हौँ हामी। मलाई व्यक्तिगत रूपमा त्यसपछि कहीँ कतैबाट खबर आएको छैन। त्यस कारणले गर्दाखेरि हजुर
मैले यसमा थोरै कुरा जोडाउँ सर, यसमा मैले थोरै कुरा जोडाउँ। तर तपाईँकै पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुहुन्छ भने, र हामी कहाँ पनि के खबर प्रसारण भइरहेको छ भने, उहाँ सातो बाटो आइपुग्दाखेरि मात्रै थाहा पाउनुभयो, त्यो पनि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले फेसबुकमा लेखेको स्टाटसका कारणले गर्दा र बालुवाटार जाने कि फर्किने विषयमा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल भयो र बैठक बस्नुपर्छ भनेर बालुवाटार पुगेँ भनेर भन्नुहुन्छ। भनिसके पछाडि तपाईँ एउटा कुरा गर्नुहुन्छ, उहाँले अर्को कुरा गर्नुहुन्छ भने आम कार्यकर्ताले जनताले पत्याउने चाहिँ के त?
यो बाहिर संसारमा कहाँ कसरी सम्प्रेषण भएको छ त्यतातिर म जान चाहन्न, जानु उचित पनि हुँदैन। दुईजना हाम्रो पार्टीका अध्यक्षहरू हुनुहुन्छ, दुईजना अध्यक्षहरूका बीचमा संवाद भई पनि रहेको हामीले थाहा पाएका हौँ। पछिल्लो बेलामा उहाँहरू किन संवादमा हुनु भएन? भोलि त्यही दिन बैठक छ, केही दिन अगाडि अर्को अध्यक्षका विरुद्धमा उहाँले सार्वजनिक रूपमा आलोचना गर्नुहुन्छ सार्वजनिक कार्यक्रममा।
सार्वजनिक कार्यक्रममा
दुईजना अध्यक्षहरूको बीचमा संवादका लागि पहल प्रयत्न भइरहेको भन्ने हामीलाई पनि जानकारी छ। संवाद भयो भएन त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरू जिम्मेवार हुनुपर्ने हो। त्यसैले मैले फेरि पनि दोहोऱ्याएर भन्न खोजेको विषय के हो भनेदेखि दुईजना अध्यक्ष कमरेडहरूले एक अर्काको बारेमा उहाँहरूले गुनासो गरेर असन्तुष्टि पोखेर उहाँहरूले जिम्मेवारीबाट पन्छिन मिल्ने ठाउँ छैन।
त्यो छुट उहाँहरूलाई छैन।
त्यो किनभने साबिक दुईटा पार्टीको प्रमुखका हिसाबले, अध्यक्षका हिसाबले उहाँहरूले नै यो पार्टी एकताको अगुवाई गर्नुभयो। पार्टी एकतामा हस्ताक्षर गर्ने प्रमुख नेताहरू उहाँहरू नै हो। यो कदमलाई हामी सबैले साथ दिएका हौँ, समर्थन गरेका हौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गुनासो गर्दै असन्तुष्टि पोख्दै एकले अर्काको बारेमा खेदो खन्दै हिँड्ने होइन। उहाँहरू दुवैजना बस्नुपर्छ, संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, विमर्श गर्नुपर्छ र समझदारीका साथ अगाडि बढ्नुपर्छ।
पक्कै निसङ्कोच सर। सर, म हिजोकै विषयमा प्रवेश गर्छु। जस्तो हिजोको स्थायी कमिटी बैठक बस्नुभन्दा पहिले 9 बजे दुईटा अध्यक्षबीच छलफल हुने कुरा तय भएको थियो भन्नुभयो यहाँले,
हामीले सुनेको कुरा त्यो नै हो।
त्यसमा पुष्पकमल दाहाल उपस्थित हुनु भएन।
अघिल्लो दिन नै उहाँहरूको छलफल हुने योजना सुनेको हामीले, किनभने अब भोलिको बैठक के हुन्छ भन्ने त्यो कौतूहलता हामी बीचमा त थियो नै।
त्यसो भए सर, त्यसो भए
हिजो उहाँहरूका बीचमा हिजोपल्ट उहाँहरूका अर्थात् 12 गते उहाँहरूका बीचमा भेटघाट हुन नसकेपछि बैठक हुने दिन अर्थात् 13 गते बिहान 9 बजे नै उहाँहरू बस्ने, छलफल गर्ने र त्यसपछि बल्ल बैठक के हुन्छ भन्ने कुराको जानकारी गराउने भन्ने सुनेको। तर उहाँहरूको अघिल्लो दिन पनि भेटघाट भएको बुझिएन, बिहान पनि भेटघाट भएको बुझिएन।
बैठक हुने दिन पनि
यसको पछाडि कारण के छ त्यो क्रमशः बाहिर आउला, उहाँहरूसँग बुझौँला।
सर मेरो प्रश्न नै त्यही हो सर कि अघिल्लो दिन उहाँले सार्वजनिक कार्यक्रममा दिनुभएको वक्तव्य, यहाँले पनि भन्नुभयो कि एउटाका विरुद्ध चाहिँ नि आवाज प्रस्तुत गर्नु त्यो जरुरी थिएन, त्यसले पार्टी एकतामा नै असर पार्छ भनेर यहाँले भन्दै गर्दाखेरि र भोलिपल्ट उहाँ आफै बैठकमा
तर त्यो ग्याप भएको चाहिँ देखियो। जरुरी थिएन होइन, त्यो त धेरै गलत भयो, धेरै बेठिक भयो।
अब त्यो निकै त्यसो भए उहाँले त्यो बेठिक काम गर्नुभयो र अर्को दिन बैठकमा पनि उहाँ सरिक हुनु भएन भने त्यसले गर्न खोजेको कुराको सङ्केत के हो? किन त्यसो गर्नुभएको उहाँले?
यस्तो छ, दुईजना अध्यक्षहरूको बीचमा समझदारी हुन नसकेको त यसै बुझिन्छ नि, यी सब कुराहरूले नै प्रष्टैसँग बताउँछन्। पटक पटक हाम्रो आग्रह उहाँहरूलाई के रहँदै आएको छ भनेदेखि दुईजना अध्यक्षहरू तपाईँहरू संवादमा रहिरहन पर्छ, समझदारीमा पुग्नै पर्छ। तपाईँहरूले समझदारी नबनाइकन पार्टी अगाडि बढ्दैन। पार्टी एकता गरेर मात्रै त पुगेन नि। यो एकीकृत पार्टी, यो पार्टीलाई अगाडि बढाउनका निम्ति, एकताका बाँकी रहेका कामहरूलाई पुरा गर्नका निम्ति उहाँहरूले त समझदारीले नै अगाडि बढ्नुपर्नेछ। त्यसको अरू कुनै विकल्प छैन। अहिले देशभरि अविरल वर्षाले जनधनको क्षति भएको छ। यत्रो प्राकृतिक प्रकोपको चपेटामा हामी परेका छौँ। सरकारको तर्फबाट पहलकदमी भइरहेको छ, तर त्यसलाई अझै प्रभावकारी बनाउनका निम्ति हामीले लाग्नुपर्ने बेला हो। कोभिड-19 को महामारीले हामी आक्रान्त छौँ। यस्तो बेलामा यो कामलाई अझै प्रभावकारी कसरी बनाउने भन्नेतिर हामी केन्द्रित हुनुपर्नेछ। सीमा समस्यासँग सम्बन्धित रहेका विषयहरू हाम्रा अगाडि छन्। यस्तो बेलामा पार्टीको आन्तरिक विषयलाई प्रमुख बनाएर अध्यक्षहरूका बीचमा सहमति नबन्ने, त्यसमा चाहिँ वरिष्ठ नेता र अरू नेताहरूले पनि सहजीकरण गर्नुको सट्टा झन् त्यो पोजिसनलाई कायम राख्न, दरिलो बनाउनका निम्ति हामीले पनि लाग्ने हो भनेदेखि हामी ठिक ठाउँमा हुन्छौँ र यो कुनै हिसाबले शोभनीय भएन, सुहाउँदिलो भएन। यसलाई छिटोभन्दा छिटो करेक्सन नगरिकन नहुने ठाउँमा हामी छौँ।
तर प्रधानमन्त्री ओली इतरका नेता अथवा समूहले त विशेष गरी बाँकी रहेको पार्टी एकताको काम भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली, उहाँको तौर तरिका, अरूलाई जुन कटाक्ष गर्ने अथवा भनौँ अरूलाई स्थान नदिने कुरा सँगसँगै उहाँको नेतृत्वमा सरकार सञ्चालन भइरहेको विषयमा त्यसको कार्य सम्पादन माथिको प्रश्नमा प्रश्न उठाउँदै गर्दा ओलीले बहुमत सदस्यले गरेको निर्णय पनि मानिदिनु भएन, बैठकबाट पनि भागेर हिँड्नु भयो भन्ने गुनासो छ नि त फेरि उहाँहरूको त।
पहिलो कुरा के छ भनेदेखि नि, यो जारी बैठकमा तय गरिएका जे जति विषय थिए ती विषयमा प्रवेश गर्न पाइएको कहाँ छ र? सरकारको कामको समीक्षा, पार्टी एकताका बाँकी रहेका कामहरूलाई पुरा गर्ने सन्दर्भ, यी विषय त छँदै थिए। त्यो विषयमा प्रवेशै गर्न नपाइकन एकादम घटना विशेषबाट प्रभावित भएर प्रस्तुत हुने काम भयो र त्यसपछि एकैपटक राजीनामाको प्रसङ्ग जोड्दै हिँड्ने काम भयो। स्वयं पार्टी अध्यक्षले नै अर्का अध्यक्ष प्रधानमन्त्रीको राजीनामा माग्दै हिँड्ने, अरू नेताहरूले पनि त्यसै गरी प्रस्तुत हुने भएपछि विषयान्तर हुन त्यहाँनिर पुग्यो। सरकारको कामको समीक्षा गर्दाखेरि कमी कमजोरीका पक्षहरू पनि उजागर हुन्थे होला। त्यसलाई सच्याउनका निम्ति हामीले सुझाव दिने कुरा, निर्देशित गर्ने कुरा हुन्थ्यो होला। सरकारको कामको सन्दर्भमा स्वयं प्रधानमन्त्रीले, सरकारमा रहेका नेताहरूले त्यहाँ चाहिँ आफ्नो प्रस्तुति दिन बाँकी नै थियो। कोभिड-19 को विषय प्रसङ्ग त्यो बाँकी नै थियो। यी यावत विषयहरू बाँकी छन्। बाहिर बाहिरबाट विषयहरू उठाउने र दबाब दिने, यो राजीनामाको प्रसङ्ग उठ्ने, यो गलत भयो, यो बेठिक भयो। अहिलेको अवस्थामा त्यतातिर केन्द्रित हुने विषय हो।
त्यसो भए अहिले तपाईँको पार्टीमा भइरहेको छ चाहिँ के त? यो अहिलेको खास समस्या चाहिँ के हो, कसरी उत्पन्न भएको हो? पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीबाट राजीनामा दिनेसम्मको माग उताबाट आइरहेको छ। खास तपाईँको पार्टीमा भएको चाहिँ के हो अहिले?
यो के छ भनेदेखि नि, यो सरकार निर्माण भएको 2 वर्षसम्म त यो प्रसङ्ग, यो विषय त उठेन नि। किन उठेन भनेदेखि हाम्रो संविधानको व्यवस्था अनुसार त्यो सम्भव थिएन।
त्यो सम्भव थिएन।
त्यस पछाडि बल्ल विभिन्न हिसाबले विषयहरू, प्रसङ्गहरू उठ्न थाले। यो कुरा त प्रष्टै बुझिन्छ।
सत्ता मोहको।
सँगसँगै जनताले स्थिरता र स्थायित्वका निम्ति आफ्नो अभिमत नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छन्। अहिलेको प्रधानमन्त्री जनताको त्यो जनविश्वासका आधारमा सरकारको नेतृत्वमा हुनुहुन्छ। पार्टीभित्रैबाट त्यो जनभावना विपरीत राजीनामाको प्रसङ्ग उठाउनु, माग्नु, यो चाहिँ यसै पनि बुझिने कुरा भयो। त्यसैले अहिलेको आवश्यकता भनेको स्थिरता र स्थायित्व। देशभन्दा बाहिरबाट विभिन्न सञ्चारका माध्यमहरूले कसरी प्रस्तुत भएका छन्, दुनियाँले बुझेको कुरा हो। त्यो सन्दर्भ अब हामीले आफैतिर फर्कियौँ भनेदेखि त्यो राजीनामाको प्रसङ्ग फेरि कहाँ कहाँ जोडियो। त्यसकारण यो अहिलेको अवस्था, यो परिस्थितिमा अहिले प्रधानमन्त्रीको राजीनामाको सन्दर्भ होइन। हामीले स्थिरता र स्थायित्वका निम्ति गर्नुपर्ने कामहरू छन्।
त्यसो भए अहिले तपाईँको पार्टीमा अहिले देखिएका सबै समस्याहरू भनेको सत्ता परिवर्तनको खेलमा आफ्नो स्वार्थमा केन्द्रित हुन्।
यति बेला हामीले स्थिरता र स्थायित्वका निम्ति सरकारका कामलाई प्रभावकारी बनाउने, खास गरी जनसरोकारको मामलामा केन्द्रित गराएर अगाडि बढाउने बेला हो। मेरा आफ्नै पनि काफी टिप्पणी हुन सक्दछन् सरकारको काम कारबाहीप्रति, अरूका पनि हुन सक्दछन्। त्यसलाई त सच्याउने, सुधार्ने, अगाडि बढाउने नै हो। मैले अघि पनि चर्चा गरेँ, यसका निम्ति त यो बैठकमा तय गरिएको विषय नै थियो, तर त्योभन्दा बाहिरबाट हामीले अस्वस्थ ढङ्गले, गलत ढङ्गले यी विषयहरूलाई हामीले अगाडि सार्यौँ। त्यसैको परिणति हो यो संवादलाई अझै स्वस्थ बनाउनुको सट्टा अस्वस्थ बनाउनेतर्फ यी हाम्रा कतिपय गतिविधिहरूले बेसी चाहिँ मलजल गर्ने काम भएको छ। मैले अघि तपाईँले यही सन्दर्भमा चर्चा गर्नुभयो कि के का निम्ति त अब यो त प्रष्टै छ, हाम्रो पार्टीमा अहिले नीति सिद्धान्त र विचारको मामलामा कुनै बहस छैन, कुनै अहिले छलफलको विषय छैन।
बहस चलेको छैन।
हामीले प्रष्टै भनेका छौँ, महाधिवेशनसम्म पुग्नका निम्ति हाम्रा आधारहरू यी हुन्, हामीले भनेकै छौँ। त्यो आधारमा हामीले महाधिवेशनसम्म जाने विधि बनाएका छौँ। पार्टी अध्यक्षहरूको सहमति र समझदारी, त्यो समझदारीका आधारमा हामीले पार्टी कामलाई अगाडि बढाउने भनेका छौँ। अझै दुईजना अध्यक्षहरूको हस्ताक्षरलाई मात्रै हामीले आधिकारिक मान्ने भनेका छौँ। यस्ता विधिहरूलाई अवलम्बन गरेर पार्टी कामका हिसाबले महाधिवेशनसम्म जाने र सरकारको कामलाई थप प्रभावकारी बनाउने यो खालको चाहिँ मान्यतामा उभिएर हामी अगाडि बढेको सन्दर्भ हो। त्यसैले नीति सिद्धान्त र विचारको सन्दर्भ पनि छैन। यसको तात्पर्य के हो त? यसको तात्पर्य के हो भनेदेखि कसले के पाउने भन्ने कुरा रह्यो, कसलाई के पुगेन भन्ने कुरा रह्यो, कसको के अहम त्यो छ, त्यो अहम कसरी पुरा गर्ने भन्ने कुरा भयो, त्यही होइन र। त्यसैले यो पार्टी हितको चाहिँ पक्षमा अहिलेको सन्दर्भमा हामी केन्द्रित छैनौँ भन्ने कुरा त यसै देखिन्छ। त्यसैले यसलाई सच्याउनु पर्ने अहिलेको आवश्यकता छ। अहिले कुन व्यक्तिलाई कति अधिकार चाहिने, कुन व्यक्तिले के पद पाउने भन्नेतिर केन्द्रित हुने बेला हो। आम कार्यकर्ता सुविधा नपाएको पंक्ति कति होला, त्यसका बावजुद पनि परिवर्तनका निम्ति योगदान दिएर हामी यो ठाउँसम्म आइपुगेका नहौँ।
सर, त्यसो भए प्रधानमन्त्रीले पनि भारतसँग मिलेर मेरै पार्टीका नेताबाट मलाई हटाउन खोजे राष्ट्रियताको निम्ति काम गर्दा भनेर उहाँले पनि वक्तव्य दिनुभएको छ र यहाँले पनि तय गरिएको केन्द्रीय कमिटीका जुन जुन एजेन्डा थिए त्यसलाई नै विषयान्तर गर्ने काम पार्टीका शीर्ष नेताबाट अर्का अध्यक्षबाट भयो भनेर भन्दै गर्दा यो समस्या चाहिँ कहाँबाट आएको हो त? त्यसो भए
यो सन्दर्भमा मलाई के लाग्दछ भनेदेखि मैले अघि चर्चा गरि नै सकेँ, पार्टी एकता साबिक दुईवटा पार्टीका हाम्रा अध्यक्षहरूको अगुवाईमा भएको, उहाँहरू आदरणीय हुनुहुन्छ र उहाँहरू सम्मानित नेताहरू हुनुहुन्छ। त्यसै हामी यो ठाउँमा आइपुगेका होइनौँ। हाम्रो पार्टीका अध्यक्षहरू, वरिष्ठ नेताहरू, ठुलो हाम्रो नेतृत्व पङ्क्ति छ जसको दूरदर्शिताले हामी यो ठाउँसम्म आएका छौँ भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। अकल्पनीय सफलताहरू, उपलब्धिहरू हासिल गर्दै हामी यहाँसम्म आइपुगेका हौँ। त्यसैले अहिलेको यो अवस्थामा पनि यो परिवर्तनलाई यहाँसम्म ल्याइ पुर्याए पछाडि यसलाई संस्थागत गर्ने काम अझै बाँकी छ है। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको अभ्यासमा नै हामी छौँ। अहिले तीन तहका सरकार छन्, संविधानको कार्यान्वयनको प्रक्रिया एकपछि अर्को गर्दै अगाडि बढेको स्थिति छ।
मेरो प्रश्न सर, यो समस्या कहाँबाट आयो?
त्यसैले मैले भन्दैछु, त्यसैले अहिलेको अवस्थामा प्राप्त भएका उपलब्धिहरूलाई जोगाउनेतिर केन्द्रित हुनुपर्नेछ है। अर्को विषयतिर विषयान्तर भएर आफ्नो शक्ति र ध्यान त्यता केन्द्रित गर्ने बेला अहिले छैन। समस्या यो कारणले आयो भनेर अहिले नै पिन पोइन्ट गरेर भन्न मिल्ने स्थिति बनेन। यसमा मेरो जोड के छ भनेदेखि नेतृत्वले आफ्नो जिम्मेवारी बोध गर्न पर्यो। आफैले नेतृत्व गरेर, आफैले अगुवाई गरेर यो परिवर्तनको यात्रालाई यहाँसम्म ल्याइ पुर्याएपछि त्यसलाई जोगाउने मामलामा केन्द्रित हुन पर्यो। यो अभ्यासलाई सङ्गतिपूर्ण ढङ्गले अगाडि बढाएर आपसको विश्वास कायम राखेर अगाडि बढ्न पर्यो। घटना विशेषबाट प्रभावित भएर अगाडि बढ्ने होइन, कुनै निष्कर्षमा पुग्ने होइन, आक्रोश र उत्तेजनामा कुनै निष्कर्षमा पुग्ने होइन, ठन्डा दिमागले सोच्नुपर्ने ठाउँमा हामी छौँ। यसमा मेरो थप जोड के छ भनेदेखि हाम्रो पार्टीका कार्यकर्ताहरूको यो पङ्क्तिको मूल चाहना भावना के छ? पार्टी एकतालाई अक्षुण्ण राख्नुहोस्, पार्टी एकताको बाँकी रहेको कामलाई छिटो टुङ्ग्याउनुहोस्, पार्टी महाधिवेशनबाट अरू विषयहरूलाई निरूपण गर्नुहोस् भन्ने कार्यकर्ताको भावना छ।
तर तपाईँहरू किन त्यसो गर्नुहुन्न त?
आम जनताको के छ?
त्यसो भए
स्थिरतालाई, स्थायित्वलाई निरन्तरता दिनुहोस्, राष्ट्रिय एकतालाई मजबुत बनाउनुहोस्, प्राप्त भएको यो उपलब्धिलाई जोगाएर जनताको सुख सुविधालाई ध्यान दिनुहोस्, कमजोर वर्ग समुदायतिर केन्द्रित हुनुहोस् भन्ने नै छ। त्यसैले यो जनताको र पार्टी कार्यकर्ताको भावनालाई दिल दिमागमा राखेर, मनमा राखेर पार्टी नेतृत्वले आफूलाई सच्याएर अगाडि बढ्नु पर्यो। साथमा हामी छौँ। यो कुनै उत्तेजनाको विषय, आवेगको विषय होइन, यो समझदारीका साथ अगाडि बढ्ने विषय हो।
सर, मैले यहाँले भन्न खोजेको कुरा बुझेँ। जस्तो शुक्रबार राति माधव कुमार नेपाल तपाईँको पार्टीका वरिष्ठ नेता प्रधानमन्त्रीको निवास बालुवाटार भेट्न पुग्नुभयो रे भन्ने चर्चा छ बेलुका। त्यस पछाडि हिजो वामदेव गौतमको निवासमै भेट्न पुग्नुभयो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री। र हिजो चलेको छलफल भनौँ अथवा चाहिँ बैठक के हो त्यो तपाईँहरूले नै जान्नुहोस्। त्यसमा सरकारका जुन कृषि मन्त्रीले अहिलेको यो विवाद पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब समाधान गर्नुपर्छ अर्का प्रधानमन्त्रीसँग मिलेर भनेर विभिन्न विषयमा सुझाउँदै गर्दाखेरि घनश्याम भूषालको टिपोट गरेको डायरीलाई खोस्नेसम्मको काम अरू अरू नेताबाट भयो भन्ने यी विभिन्न जुन पछिल्लो समयमा घटेका घटनाक्रम छन् नि, यसले नेकपाको राजनीति अथवा भनौँ यो कतातिर बदलिँदैछ, फेरिँदैछ भन्ने सङ्केत चाहिँ कसरी गर्छ, कहाँ गर्छ
यो कतै पनि बदलिँदै छैन। मैले यो यस कारणले भन्न खोजेको हुँ कि नेपाल कम्युनिस्ट पार्टी रह्यो भने, यो एकता अक्षुण्ण बन्यो भनेदेखि पार्टी नेतृत्वले सुझबुझ अपनाएर, विश्वास बनाएर अगाडि बढ्ने स्थिति भयो भनेदेखि मात्रै सबै छ। यो बनाउन सकिएन भने केही पनि छैन।
भनेको अब तपाईँहरू त्यस्तो अवस्थामा पनि पुगिसक्नु भएको छ।
तपाईँले अघि प्रसङ्गवश चर्चा गर्नुभयो कि अब चाहिँ के हुन्छ वा नेताहरूले विभिन्न हिसाबले भेटघाट गरेको सन्दर्भ, व्यक्तिगत रूपमा नेताहरूले एक आपसमा भेट्ने, विमर्श गर्ने यो कुरा सामान्य हो। त्यसलाई नकारात्मक होइन, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
सर, मैले यसमा सर यहाँले भन्न खोजेको कुरामा मैले थोरै कुरा के जोडेँ भने हिजो बालुवाटारमा नेताहरू उपस्थित भइसके पछाडि प्रधानमन्त्रीसँग छलफल गर्न जानुपर्छ भनेर अध्यक्ष प्रचण्डले भन्दै गर्दाखेरि झलनाथ खनाल जानुभयो तर माधव कुमार नेपाल जान तयार हुनु भएन वरिष्ठ नेता।
के सुन्नुहोस्, के
र त्यस पछाडि बसेको छलफलमा पनि उहाँले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रतिप्रश्न गर्नुभयो, कार्यकारी अध्यक्षको रूपमा तपाईँलाई काम गर्न कसले छेक्या थियो, प्रधानमन्त्रीले कहाँ कहाँ रोके तपाईँलाई भन्नुहोस् भनेर प्रश्न गर्नुभयो रे। सँगसँगै अहिले त्यहाँ धेरै सदस्यले प्रचण्डलाई नै प्रश्न गर्नुभयो भनिसके पछाडि त त्यहाँनिर समीकरण फेरबदल हुँदैछ भन्ने सम्भावना त देखिन्छ नि, होइन र भने?
अब यस्तो छ, कहाँ
के ओलीको समस्या टर्या हो?
के कुन प्रसङ्गमा कस्ता कुरा भए त्यतातिर नजाउँ, अनि रेको कुरामा पनि किन जानु र त्यता पनि नजाउँ।
तपाईँलाई त थाहा छ होला नि, मैले पो रेको कुरा गरे
मेरो अब यसमा मेरो भनाइ के छ भनेदेखि यो गुटको समूहबद्धताको कुरा पनि होइन। हेर्नुहोस्, अब क्रमशः हेर्नुहोला, विषय केन्द्रित भएर विषय के हो, त्यसमा कसको ओपिनियन, कसको धारणा के छ भन्ने हिसाबले आउँछ कि यहाँ साबिक पार्टीको पनि कुरा छैन, साबिक पार्टीभित्रको समूहको पनि कुरा अब धेरै दिन टिक्नेवाला छैन। किनभने आम कार्यकर्ता, आम जनताको कुरा के छ त्यसमा केन्द्रित भएर हामीले आफूलाई सच्याएर हाम्रा अभिमत प्रकट गरेनौँ भनेदेखि हामी पनि कहीँका रहनेवाला छैनौँ।
भनेको पार्टी रहन्न भन्न खोज्दै हुनुहुन्छ?
होइन, पार्टी रहिरहला नरहला त्यो एउटा विषय हो कि, तर यो पार्टी त तपाईँको हाम्रो पार्टीका अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको मात्रै पार्टी हो, उहाँहरूले मात्रै बनाएको पार्टी हो र वा हामीमध्ये केहीको मात्रै पार्टी होइन नि।
पक्कै होइन, तर अहिले त त्यस्तै छ।
यो हेर्नुहोस्, यो त तल जमिनमा रहेको पार्टी कार्यकर्ता, यो पार्टीलाई माया गर्ने, यो पार्टीलाई जोगाउन बचाउनका निम्ति आफ्नो सम्पूर्ण जीवन लगाउने त्यो पङ्क्तिको यो पार्टी हो। त्यो त त्यो पङ्क्तिले बनाएको नेतृत्व हो। यो नेतृत्वले आफ्नो कार्यकर्तातिर फर्किएन भनेदेखि नेतृत्व के नेतृत्व रहन्छ र हामी के अगुवा भइरहन्छौँ र रहँदैनौँ नि। त्यसैले यो क्रमशः हेर्नुहोस् फरक ढङ्गले चल्दैछ। हाम्रा आफ्ना प्रस्तुति के छन्, हाम्रा गतिविधि के छन्, हाम्रा संस्कार कार्यशैली के छन्, अनि जनताले हेरेको छैन, कार्यकर्ताले हेरेका छैन, हेरेका छ नि। त्यस कारणले गर्दाखेरि हामी कोही पनि उत्तेजनामा, आवेगमा आफूलाई उभ्याउने यो काम गर्नु हुँदैन। अहिलेको अवस्थामा त झनै गर्नु हुँदैन। र मेरो फेरि पनि आग्रह छ कि दुवैजना पार्टी अध्यक्षहरूले हिजोका दिन सम्झनुहोस्, आम कार्यकर्तालाई आफ्नो सामुन्नेमा राखेर आत्मचिन्तन गर्नुहोस्, आपसको संवादलाई समझदारीमा परिणत गर्नका निम्ति तपाईहरूले सकारात्मक भएर योगदान पुर्याउनुहोस्। अरू वरिष्ठ नेता र अरू सबैले पनि त्यसमा योगदान पुर्याउँ, हामीले पनि योगदान पुर्याउँछौँ। सबैले यो सहकार्यलाई आधार मानेर अगाडि बढ्नुको अरू कुनै विकल्प हामीसँग अहिले पनि छैन।
त्यसो भए सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, केही प्रश्नबाट कार्यक्रमको बिट मारौँ। जस्तो अहिले पार्टीमा एक किसिमको संवादहीनताको अवस्था सृजना भएको छ, त्यो अब संवादहीनताको अवस्था कसरी तोडिन्छ? नेकपा त फुट्यो फुट्यो फुटाउनु हुन्न भनेर भित्रैका नेता कार्यकर्ताहरूबाट हामी सुनिरहेका छौँ, नेकपा फुट्छ कि फुट्दैन? अर्को कुरा भनेको प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने आवाज आइरहेको छ, यो हुन्छ कि हुन्न? मेरा यी प्रश्नलाई चाहिँ बुदागत रूपमा छोटकरीमा जवाफ दिनुहोस्।
पहिलो कुरा, पार्टीमा संवादहीनता छ भन्ने होइन। पार्टी नेतृत्व भनेको दुईजना अध्यक्ष बीचमा संवाद भइरहेको, पछिल्लो बेलामा संवाद भएको, तर त्यो संवाद सहमतिमा परिणत हुन नसकेको यो मात्रै हो।
तर पछिल्लो समय त संवाद पनि हुन नसकेको अवस्था छ,
पार्टीका होइन, हिजै मात्रै त उहाँहरूको भेटघाट भयो, अध्यक्षहरूका बीचमा भेटै नभए त होइन नि त। हिजो पनि त भेट भयो, त्यहाँ जम्मा भइसके पछाडि त उहाँहरू भेट्न जानुभयो।
तर सकारात्मक भेट त पक्कै भएन होला,
हो, त्यही त, संवाद नभएको होइन, संवाद भएको छ, तर समझदारीमा परिणत हुन नसकेको हो।
त्यो सत्य हो।
त्यसैले संवादलाई समझदारीमा परिणत गर्ने गरी उहाँहरूले संवाद गर्नुपर्छ र यसमा आवश्यक सहजीकरण अरूले पुर्याउनुपर्छ, योगदान दिनुपर्छ भन्ने मेरो पहिलो कुरा रह्यो। दोस्रो तपाईँले पार्टी फुट्नै थाल्यो के भयो भन्ने छ नि, होइन।
फुट्छ कि फुट्दैन भन्ने मेरो प्रश्न।
यो मैले अघि पनि चर्चा गरेँ नि, यो पार्टी त्यसै एकता भएको हो र यसको आधार भनेको कार्यकर्ता हो, जनताको चाहना हो, आवश्यकता हो। त्यस कारणले गर्दाखेरि दुईटा कम्युनिस्ट पार्टीहरू एक हुनुका पछाडि धेरै कारणहरू छन्। यो पार्टी त्यसै सहजै एकता भएको पनि होइन। एकता भइसके पछाडि फेरि यो चाहिँ तपाईँको फुट्नेवाला पनि छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा समस्यामा छ, तर त्यो समस्यालाई समाधान गरेर यो पार्टीका एकताका सम्बन्धमा रहेका बाँकी कामहरू, ती बाँकी कामहरूलाई पनि अब पुरा गर्ने र पार्टीलाई महाधिवेशनमा लिएर जाने, यसका निम्ति हामी जे विधि जे आधारहरू तय गरेका छौँ त्यसमा उभिएर, त्यो जगमा उभिएर हामीले पार्टीलाई महाधिवेशनसम्म जानु छ। त्यो भनेको समझदारीका साथ जाने कुरा हो।
त्यसो त यहाँले यो भन्दै हुनुहुन्छ कि पार्टी फुट्दैन।
अझै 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 त्यति मात्रै होइन, हामीले त पहिलो यो पार्टीको एकता महाधिवेशन पनि सहमतिका आधारमा, समझदारीका आधारमा गर्ने भन्ने हाम्रो स्थापित खालको विधि मान्यता छ। त्यसकारणले पार्टी एकता, यो पार्टी एकतामा कुनै दरार आउनेवाला छैन। पार्टी एकतालाई अक्षुण्ण राखेर बाँकी रहेका कामहरूलाई पुरा गर्ने हिसाबले हामीले अगाडि बढ्छौँ र सबैले यसका निम्ति आफ्नो ठाउँबाट योगदानको अपेक्षा फेरि अवश्य पनि हुन्छ।
अर्को प्रश्न थियो कि प्रधानमन्त्री र पार्टी अध्यक्ष पदबाट केपी शर्मा ओलीलाई राजीनामा दिनुपर्छ भन्ने जुन आवाज उठिरहेको छ त्यो के हुन्छ?
आवाज कहाँबाट उठ्यो भनेर सोधे भनेदेखि फेरि हामी अरू विषयतिर जानुपर्ने हुन्छ, त्यतापट्टि पनि जान आवश्यक भएन। मैले अघि चर्चा गरेँ, स्थायी कमिटीको बैठकमा तय गरिएको विषय थियो सरकारको समीक्षाको काम। विषय केन्द्रित नभइकन फरक ढङ्गले विषयहरू आए पछाडि अनि यो चाहिँ बरालिएको भनेर हामी चर्चा गरि नै सक्यौँ। त्यसैले कहाँबाट आवाज उठ्यो भन्नेतिर नजाउँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समस्याको समाधान होइन, यो गलत छ, यो बेठिक छ। त्यसैले सरकारको नेतृत्वको निरन्तरता अहिलेको अपरिहार्यता हो। यो विषय अब बन्दैन, बन्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, पार्टी अध्यक्षको कुरा गर्नुभएको छ। दुईजना अध्यक्षहरूको व्यवस्था गरेर हामी पार्टी एकता गरेर पार्टीलाई महाधिवेशनसम्म दुईटा अध्यक्षहरूको समझदारीमा लिएर जाने भनेका छौँ। यत्रा जनआकाङ्क्षा र जनअपेक्षालाई पुरा गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने भनेका छौँ। अब दुईजना अध्यक्षमध्ये कुनै एकजना अध्यक्ष नरहँदा एउटा अध्यक्षले अर्को अध्यक्षको राजीनामा माग्दा अर्को अध्यक्षको औचित्य रहन्छ, अर्को अध्यक्ष पनि रहने आधार, त्यो आधार रहन्छ। त्यसैले यो विषय, यो प्रसङ्गतिर जानु कुनै हालतले पनि उचित छैन, उपयुक्त छैन।
छैन। त्यसो भए सर, प्रधानमन्त्रीमा केपी ओली नेतृत्वको नै निरन्तरता जरुरी छ भनेर भन्दै गर्दा
त्यसकारणले दुवैजना अध्यक्षहरूको व्यवस्थासहित जसरी हामीले व्यवस्था गरेका छौँ, यो व्यवस्थासहित नै कामलाई हामीले थप परिभाषित गर्दै थप स्पष्ट पार्नु पर्ने भएदेखि स्पष्ट पार्दै पार्टीलाई महाधिवेशनसम्म लिएर जाने यो कामको अगुवाई, यसको नेतृत्व भनेको उहाँहरू दुईजनाले नै गर्नुपर्दछ। त्यसैले पार्टी अध्यक्षको राजीनामाको सन्दर्भ पनि यो चाहिँ उचित छैन, उपयुक्त छैन, यो कुनै हिसाबले पनि तर्कसङ्गत नै छैन।
त्यसो भए यदि राजीनामा माग्नु ठिक छैन भनी यदि मागियो र बहुमतले निर्णय भयो भने के हुन्छ पार्टीमा?
बहुमतले चल्ने विधिमा नै हामी छैनौँ। त्यसैले सङ्ख्यातिर जाने हो भनेदेखि हामी ठिक ठाउँमा पुग्दै पुग्दैनौँ, केही पनि हुँदैन।
होइन, केही न केही त हुन्छ होला नि त, पार्टी फुट्छ।
मैले फेरि पनि यहाँलाई आग्रह गर्दछु, हामी जुन विधिमा छौँ त्यो विधि समाएर अगाडि बढ्नुको विकल्प हामी छैन। हामी अरू कुनै सामान्य परिस्थितिमा छैनौँ कि हामी अहिले त हामी पार्टी एकता भएको छ, एकताका बाँकी काम अझै पूर्ण हुन बाँकी नै छ, टुङ्गो लाग्न बाँकी नै छ। यो हामी एउटा असामान्य परिस्थितिमा वा यसलाई यसरी भनौँ, यो सङ्क्रमणको परिस्थितिमा छौँ हामी। पार्टी पो पार्टी कहाँ भइसकेका छ र त्यसैले नै हामीले यसलाई समझदारीका साथ, सहमतिका साथ हामीले हाम्रो पार्टीलाई सञ्चालन गर्नुपर्दछ भन्ने त्यो विधि अवलम्बन गर्नुको पछाडि त त्यो न हो।
हस्
त्यस कारणले गर्दाखेरि सङ्ख्याको कुरा होइन, समझदारीको कुरा अहिलेको आवश्यकता हो। त्यसलाई आधार मानेर हामी अगाडि बढ्नुपर्दछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य तथा रूपन्देही 1बाट प्रतिनिधि सभा सांसद छविलाल विश्वकर्मा। उहाँसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चुलिएको अन्तरसङ्घर्ष र त्यसको समाधानको पाटो के हो र अहिले पार्टीको विवाद कता पुगिरहेको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।